किशोर अवस्था पार गर्दै युवा अवस्थामा आफूलाई डोर्याउँदै गरेको एक लक्का जवान, जसको पारिवारिक पृष्ठभूमि कहीँ कतै झल्किएको छैन। एक सामान्य आम नागरिक जो आफ्नो देशको सुन्दर क्षेत्र जुम्ला घुम्न निस्कन्छ अनि जुम्लाका सुन्दर मनोरम प्राकृतिक दृश्यहरूलाई आफ्नो क्यामेरामा कैद गर्छ। त्यहाँको एक स्थानीय पञ्चकलीसँग त्यहाँको समस्याको बारेमा कुरा गर्छ। त्यहीँकै रैथाने भाकामा गीत सुन्छन्। यदि यही काम तपाईँ या म कोही एक आम नागरिकले गरेको भए यति ठुलो विषय बन्थ्यो होला? आफ्नो भ्रमणको एक भ्लग बनाउँदा यत्रो ठुलो कुरा हुन्थ्यो होला? राजपरिवारको सदस्य हुनु नै यो टीका टिप्पणीको मूल विषय होइन त? केही महिना अघि मात्रै कलाकार सुरक्षा पन्तले एउटा अन्तर्वार्तामा युवराजप्रति दिएको आफ्नो धारणाको कारण उहाँले निकै गाली गलौजको सामना पनि गर्नु परेको थियो। कलाकारिताले त सबैलाई स्वीकार्छ, त्यहाँ के राजा के महाराजा, फरक यति हो रुचि हुनु पर्यो अनि खुबी पनि। विगत के थियो, विगतमा के भयो त सबैलाई जग जाहेर नै छ नि। यसको अर्थ एक नागरिकले आफ्नो देशमा खुलेर बाँच्न पाउँदैन, उसले खुलेर मनोरञ्जन लिन पाउँदैन अनि आफ्नो अनुभवहरू भन्न वा पोख्न पाउँदैन। उक्त भ्लगको उद्देश्य के होला? उद्देश्य केही छ होला या छैन पनि होला, या त देशप्रेम नै छल्किएको पनि होला। अनि के देशलाई माया गर्न पनि नपाउनु त? पर्यटन प्रवर्धन त गरेको छ त हैन र? राजपरिवारको एक सदस्यले त्यो सामान्य भ्लग बनाउनु भनेको सत्तामा आउन खोज्नु चाहिँ कसरी भयो के? यस्तो विषयवस्तु रुचि पनि त हुन सक्छ, अनि के आफ्नो रुचि पुरा गर्न पनि नपाउनु? फरक यति हो कि राजपरिवारको सदस्य। कति अराजक बन्दैछौँ हामी, कति छिटो आवेग पोख्छौँ अनि कति छिटो नकारात्मक भइहाल्ने है। सोचौँ त, एक आम नागरिक, आम भ्लग या आम विषयवस्तु जुम्लाको। राजा फर्किने पहल रे, सत्तामा आउने लोभ रे, के राजसंस्था साँच्चै फर्किन्छ? तपाईलाई के लाग्छ? अनि राजाले चाहेर राजा फर्किने हो र? अनि त्यो मोह होला र पूर्व राजामा, तर भविष्य त कसले देखेको छ र, हैन? यी सब जनता जनार्दनको हातमा होला नि, हैन र? जनताले नचाहेसम्म सत्ता परिवर्तन सम्भव छ? अनि जनता आफ्नो पक्षमा पार्न वा ल्याउन के गर्नुपर्छ देशको लागि? यो मूल विषय बिर्सेर एउटा भ्लगलाई अनेक अनेक मूल्याङ्कन गर्नु के बुद्धिमानी मान्न सकिन्छ? आफू देशको हितमा कहिले नलाग्ने अनि अर्को सत्तामा आउला भनेर सत्तो सराप गर्नु नै अन्त्यतिर लम्किनु हो नि आखिर। इमान्दार बन, देशको लागि राम्रो काम गर। नेपाली जनतालाई यस आराम र सम्पन्न जीवन चाहिएको छैन। गिटी कुट्ने, ज्याला गर्ने अनि श्रम गर्ने श्रमिकको पारिश्रमिक देऊ, आफ्नो परिवारसँग बस्ने वातावरण मिलाइदेऊ न। अनि जनता के चाहँदो रहेछ हेर्ने धैर्य गर्न सिक न। अनि देशले बल्ल विकासको बाटो समाउन सम्भव छ।